यद्यपि स भगवान् तथागत अरहन्नो विद्याचरण सम्पन्न सुगतो लोकविदुत्तर पुरुषोत्तम सारथि शास्ता देव मनुष्याणां बुद्धो भगवान्। भगवान शाक्यमुनि बुद्धले धर्म दिने र सिकाउने क्रममा थुप्रै व्यक्तिहरूलाई भिक्षुत्व ग्रहण गराउन लगाउनु भयो। त्यस्तै गरी भिक्षुणीहरू पनि भगवान बुद्धले दिन लगाउनु भयो। र सबैभन्दा पहिला भिक्षु बनेकाहरू पञ्चभद्रेहरू नै हुन्। त्यस्तै गरी थुप्रै व्यक्तिहरू जस्तै सारिपुत्र, मौद्गल्यायन, महाकाश्यप, उरुवेला काश्यप, पिप्पली काश्यप र थुप्रै काश्यपहरूलाई पनि भिक्षुत्व ग्रहण गर्न लगाउनु भयो र उहाँहरू अरहत फल प्राप्त गर्नुभयो। भने भगवान बुद्धका अग्र शिष्यहरू सारिपुत्र र मौद्गल्यायन नै थिए। र मौद्गल्यायनका पनि थुप्रै शिष्यहरू पनि थिए। वास्तवमा तिनीहरू सबै भगवान बुद्धका शिष्यहरू नै हुन्। मौद्गल्यायन ऋद्धि प्राप्तिहरूमा बढी प्रख्यात भएको हुनाले उहाँका शिष्यहरू पिण्डोर भारद्वाज भन्ने एकजना अरहत पनि थिए। र जुन उहाँ 16 अरहत, 16 जना अरहतहरूको पूजा गर्ने परम्परामा पनि यो अहिले पनि पूजा गर्छ, जुन सर्वास्तिकवाद परम्परा अन्तर्गत गरिन्छ। शाक्यमुनि बुद्ध र अरू 16 जना अरहतहरूलाई पूजा गर्ने चलन छ। किन गरिन्छ त भन्दाखेरि बुद्ध धर्म चिरकालसम्म रहोस् भनेर गरिन्छ। अरहतहरू उहाँहरू बोधिसत्वको हिसाबले पनि लिने गरिन्छ। महायान परम्पराले श्रावक यानको सर्वास्तिकवाद परम्परा बढी अपनाएको पाइन्छ, जुन नेपाल, तिब्बत र अन्य महायान परम्पराहरूमा अहिले पनि सर्वास्तिकवाद परम्परा नै बढी धारण गरिएको पाइन्छ। र पिण्डोर भारद्वाज शाक्यमुनि बुद्धकै समयका नै हुन् र उहाँले एक समय, त्यो समयमा बाटोमा हिँड्दै जाँदाखेरि कयौँ तीर्थिक गुरुहरू, तीर्थिकका व्यक्तिहरूले भगवान बुद्ध र भगवान बुद्धका शासक र भगवान बुद्धमा गइरहेका व्यक्तिहरूमा कति क्षमता छ भन्ने प्रदर्शन गर्नको लागि बाँसभित्र बाँसको बाँस ठडाएर माथिसम्म राखेर बाँसको टुप्पामा एउटा पात्रमा, काठको पात्र, यिनीहरूमा भनिन्छ खिर पकाएर पकाएर माथि बाँसको टुप्पामा राखिरहेको थियो। त्यो समयमा पिण्डोर भारद्वाज र अन्य भिक्षुहरू हिँडिराखेको बेलामा अरू तीर्थिक व्यक्तिहरूले भन्न थाल्यो कि भगवान बुद्धमा ऋद्धि प्राप्तिहरू छैन र भगवान बुद्धका शिष्यहरू, उपासक उपासिकाहरू, भिक्षुहरू, भिक्षुणीहरूमा सामर्थ्य छैन इत्यादि। जो व्यक्तिले यो लिन्छ, बाँसको टुप्पामा भएको खिर लिन्छ, ती व्यक्तिहरू त्यही व्यक्तिका शासकहरू नै सबैभन्दा श्रेष्ठ हो भन्ने घोषणा गरिराख्यो। भगवान शाक्यमुनि बुद्ध शासन र शासक, त्यस्तै गरी शास्त्रीय भएको हुनाले भगवान बुद्ध नै सबैभन्दा उच्च हो, भगवान बुद्धको शासन नै सबैभन्दा माथिल्लो हो भन्ने चाहिँ देखाउनु पर्यो, थाहा दिनु पर्यो जनमानसमा, व्यक्तिहरूलाई सबैलाई चिनाउनु पर्यो भन्ने मनमा लगाएर पिण्डोर भारद्वाज त्यही ठाउँमा भुइँदेखि माथि उडेर खिर लिनुभयो। खिर लिएर तल ओर्लिनुभयो। तल ओर्लिसकेपछि उहाँले उहाँको जय जयकार गर्न थाल्यो। ती व्यक्तिहरू, जनपदका सबै व्यक्तिहरू पिण्डोर भारद्वाजको पछि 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 लाग्न थाल्यो। भगवान बुद्ध बिहारमा बसिराख्नु भएको थियो। थुप्रै व्यक्तिको हो हल्ला देखेर सुनेर भगवान बुद्ध, शाक्यमुनि बुद्ध, सम्यक सम्बुद्ध बाहिर निस्किनुभयो। तिब्बतीन भाषामा सम्यक सम्बुद्धलाई जोक्पी साङ्गे भनिन्छ। साङ्गे भनेको बुद्ध पनि हो भने सम्बुद्ध पनि हो र सम्यक सम्बुद्ध भगवान उहाँ निस्किनुभयो। निस्केर हेर्न थाल्यो। हेर्दाखेरि थुप्रै समुदायहरू देख्नुभयो। देखिसकेपछि र यो हो हल्लाको कारण सोद्धाखेरि पिण्डोर भारद्वाज आफ्नो एकजना शिष्य उहाँले खिर बोकेर आउनुभएको पात्रमा देखियो र सबैजना जनपद त्यहीँ भएका व्यक्तिहरू गइसकेपछि सबै भिक्षुहरूलाई एकीकृत गर्न लगाउनु भयो र एकै ठाउँमा राखेर भगवान बुद्धले उपदेश दिन थाल्यो। आजदेखि जो व्यक्तिले प्राप्तिहार्यहरू ऋद्धि प्राप्तिहार्य ऋद्धि सिद्धि देखाउँछ ती व्यक्तिहरू मेरो शिष्य होइनन्। नामको लागि, इज्जतको लागि, धन कमाउनको लागि, अरू व्यक्तिहरूलाई आकर्षक गर्नको लागि जो व्यक्तिले ऋद्धि प्राप्तिहार्य देखाउँछ ती व्यक्तिहरू मेरा शिष्य होइनन् भनेर भगवान बुद्धले भन्न थाल्यो। र त्यसपछि र त्यहाँदेखि बुद्ध धर्ममा ऋद्धि प्राप्तिहार्यहरू देखाउने चलन छैन र देखाइँदैन। र त्यसपछि कैयौँ तीर्थिकहरू मिलेर फेरि भगवान बुद्धले अब ऋद्धि प्राप्तिहरू नदेखाउने घोषणा गर्नुभयो। त्यसैले गर्दाखेरि उहाँले भन्न थाल्यो कि भगवान बुद्धका शासक र शासनमा ऋद्धि प्राप्तिहरू केही पनि छैन, उनीहरूले केही पनि गर्न सक्दैन, आकाशमा उड्न सक्दैन, अरू व्यक्तिहरूको मनको कुरा थाहा पाउँदैन, थाहा पाउन सक्दैन, हामीहरूले थाहा पाउन सक्छौँ, देख्छौँ, थाहा छौँ भन्ने तीर्थीहरूले भन्न थाल्यो। जुन पहिला भनेको योभन्दा अघि अगाडिका मैले जुन पिण्डोर भारद्वाजको कुरा गरेँ, भर्खर पनि पिण्डोर भारद्वाजले जुन उडेर लिनुभयो, खिर लिनुभयो, हामीले पनि लिन सक्छौँ, त्यो हामीले नलिएको मात्रै हो। र शाक्य मुनि परम्परा, शाक्य वंश अथवा शाक्य कुलका सम्यक सम्बुद्ध भगवान बुद्धमा जुन कति क्षमता छ, लिन सक्छ कि सक्दैन हामीले हेर्नको लागि यो राखिराखेका हौँ इत्यादि नाना थरी भन्न थाल्यो। अब हामीहरूले देखाउँछौँ पनि भन्न थाल्यो। त्यसपछि फेरि भगवान बुद्धले अबको पूर्णिमाको दिन ऋद्धि प्राप्ति हरे देखाउने भयो भनेर भगवान बुद्धले घोषणा गर्नुभयो। र त्यो समयमा भनिन्छ कि शाक्यमुनि बुद्धले नै जुन प्राप्ति हारे, यमक प्राप्ति हारे देखाउने भनिसकेपछि थुप्रै देवी देवताहरूले पनि मनुष्यहरू जो जो व्यक्तिहरू जान चाहन्छ, त्यहाँ पुग्न चाहन्छ, इच्छा गरेका व्यक्तिहरू धेरै टाढा टाढा जनपदका व्यक्तिहरू पनि त्यहाँ चाहिँ पुग्यो। किन भन्दाखेरि देवी देवताहरूले पनि घचायो उनीहरूलाई र त्यहाँ चाहिँ पुग्यो। त्यहाँ पुग्यो। पुगिसकेपछि भगवान बुद्ध ऋद्धि प्राप्ति हारे देखाउनको लागि निस्किनुभयो र भगवान बुद्धसँगै कैयौँ भिक्षुहरू थिए, लावा लस्कर साथ भगवान बुद्ध निस्किनुभयो। त्यो समयमा भगवान बुद्ध गइराखेको समयमा त्यहाँका व्यक्तिले भर्खर आँप पाकेको र आँप राजालाई अर्पण गर्न चढाउन लगिराखेको चिज भगवान बुद्ध नै सबैभन्दा श्रेष्ठ हो दान दिनको लागि। दानको पात्र सम्यक सम्बुद्ध भन्दा अरू कोही हुन सक्दैन र सम्यक सम्बुद्धलाई दान दियो भने अपार पुण्य हुने र पुण्य सम्भार पुरा हुने भएको हुनाले सम्यक सम्बुद्धलाई दान दिन्छु भनेर सम्यक सम्बुद्धलाई आँपको टोकरी आँप दान दिनुभयो। भगवान शाक्यमुनि बुद्धले पनि आँप ग्रहण गर्नुभयो र त्यो आँप बगैँचामा आँप खाइसकेपछि बियाँ रोप्न लगाउनुभयो। वनमा आँप रोप्दाखेरि नै रोपिसकेपछि पानी हाल्नुभयो। पानी हाल्दा हाल्दै नै यो बियाँबाट पुरै टुसाहरू निस्किएर पुरै हाँगा पातहरू रुखहरू नै ठुलो भएर रुखमा पनि त्यस बेला सबै जनपदले नै देख्ने गरी त्यस बेला त्यही नै आँप पुरै आयो, आँप पुरै पाक्यो। सबै व्यक्ति जनपदले आँपको स्वाद लिनुभयो, एकदमै रसारोहण गर्न थाल्यो, एकदमै खुसी साथ सबैले आँप खानुभयो। जुन शाक्यमुनि बुद्धले यो प्राप्ति हाए देखाउनुभयो, कयौँ व्यक्तिहरूले देख्नुभयो र अनुभव गर्नुभयो, आँप खानुभयो। जुन यो सम्यक सम्बुद्ध भएको बेला मात्रै भएको होइन कि उहाँ धेरै अगाडि बोधिसत्व हुँदाखेरि पनि अम्ब जातकमा पनि उहाँ चाहिँ बोधिसत्व भइराखेको बेला उहाँले मन्त्रहरूको अभ्यास गरेर, मन्त्रहरूको सिद्धि गरेर रुखको नजिकै पुगेर र सात पाइला पछाडि हिँडिसकेपछि मन्त्र उच्चारण गरेर, जसलाई क्षुद्र मन्त्र भन्न सकिन्छ, र त्यस बेला खाली सीमामा खाली रुखमा पनि आँप बसाउनुहुन्थ्यो र त्यो आँप उहाँले लिएर त्यस बेला त्यहाँका गाउँका कयौँ व्यक्तिलाई बेचेर धन आर्जन गरेर जीविका चलाइराख्नु भएको थियो। त्यस बेला पनि एकजना ब्राह्मण कुमारले बोधिसत्वको यस्तो चमत्कारिक देखेर सिक्ने इच्छा गर्दै जाँदाखेरि पछि बोधिसत्व स्वयं शाक्यमुनि बुद्ध नै हो, उहाँले ब्राह्मण कुमारलाई त्यो विधि विद्याहरू उपायहरू सबै दिनुभएको थियो। र बोधिसत्व हुँदाखेरि पनि जुन त्यो ब्राह्मण कुमार उसको चित्त शुद्ध छैन, उसको चित्तमा मैल धेरै छ, द्वेष चित्त राग चित्त धेरै छ भन्ने बोधिसत्व हुँदाखेरि पनि थाहा पाएको थियो। त्यो ब्राह्मण कुमार पछि देवदत्त नै हो। यसरी जुन सम्यक सम्बुद्धको पनि पहिला त्यही बोधिसत्व हुँदाखेरि नै कर्म भइसकेको र जुन अम्बक जातक यसमा जोड्न सक्छौँ हामीहरूले। किन सम्यक सम्बुद्ध हुँदाखेरि यमक प्राप्तिहरू उहाँले देखाउँदाखेरि पनि जुन सबै आँपकै हेतु प्रत्ययहरू मिल्यो भन्ने सन्दर्भमा उहाँ बोधिसत्व हुँदाखेरि नै विभिन्न घटनाहरू घटिसकेको, उहाँले पुरा गरिसकेका केही पुरा भएर आएको भनेर हामीले देख्न सक्छौँ। र स्वयं शाक्यमुनि बुद्ध आफू सम्यक सम्बुद्ध भइसकेपछि उहाँले बुद्ध धर्मको परम्परा शासनको लागि चार परम्पराहरूको आवश्यकता थियो। जसलाई एक भिक्षुहरूको परम्परा, त्यस्तै भिक्षुणीहरूको परम्परा, उपासकहरूको परम्परा र उपासिकाहरूको परम्परा आवश्यक भएको हुनाले उहाँले भिक्षुहरूको परम्परा दिने, प्राप्ति मोक्षहरू शीलहरू दिने क्रममा पछि देवदत्तले पनि आफूले पनि लिनुभयो। हुन त शाक्यमुनि बुद्धसँगै लिनुभयो, तर देवदत्तले उहाँले दिएको होइन कि आफैले लिएको, आफैले बनाएको इत्यादि भनेर त्यस बेला पनि थुप्रै व्यक्तिहरू, थुप्रै भिक्षुहरूलाई जुन कुमार्गतिर उहाँको पछाडि लगाउनु भएको थियो। त्यस बेला देवदत्तलाई अजातशत्रुले पनि ठुलो टेवा दिएको थियो र अजातशत्रुले उहाँलाई ठुलै धनहरू र हात्तीहरू इत्यादि दिएर देवदत्तकै निर्देशनमा भगवान शाक्यमुनि बुद्धलाई मार्ने जुन पाप कर्म, पञ्च अनन्त कर्मको सबैभन्दा ठुलो कर्म पञ्च जुन शाक्यमुनि बुद्धलाई मार्ने ने गर्न थालेको थियो। त्यसबेला धेरै किसिमले मार्न थाल्यो। हामीलाई थाहा छ कि भगवान शाक्यमुनि बुद्ध तल हिँडिराखेको बेलामा माथिबाट ठुलो ढुङ्गा खसाइदिने र त्यो ढुङ्गाको एउटा टुक्रा भगवानको खुट्टामा परेको, त्यस्तै गरी बाणले हिर्काउन लगाउने, त्यस्तै गरी मट्टा हात्तीलाई जाँड रक्सी टन्न खुवाएर शाक्यमुनि बुद्ध भएको ठाउँमा पठाइदिने, यस्तो थुप्रै पाप कर्महरू देवदत्तले गरेको थियो। र पाप कर्मको विपाकले गर्दाखेरि देवदत्त जमिन फालेर तल नरकमा पतन भएको थियो। र देवदत्त जब नरकमा पतन हुन थाल्यो त्यसपछि अजातशत्रु उहाँलाई पनि ठुलै पीडा भयो र अजातशत्रुको पनि उहाँको पनि फेरि आफ्नो छोरा पनि जन्मिसकेको थियो। र अजातशत्रु नामै किन राखेको त भन्दाखेरि नजन्मिनुभन्दा अगाडि नै शत्रु। उहाँको पिता बिम्बिसार थियो। बिम्बिसार भगवान बुद्ध शाक्यमुनि बुद्ध सम्यक सम्बुद्ध हुनुभन्दा अगाडिदेखि नै सिद्धार्थ गौतम जुन राजकुमार हुँदाखेरि नै बिम्बिसार र सिद्धार्थ गौतमको एउटा साथी जस्तै पनि बनेको थियो। उहाँ राजा हुनुहुन्छ भने त्यसबेला सिद्धार्थ गौतम राजकुमार बेला पनि उहाँहरू दुवैजना एकदमै मिलेको थियो। र जब सिद्धार्थ कुमार उहाँ बोधिसत्वले सम्यक सम्बुद्ध प्राप्त गरिसकेपछि बिम्बिसार आफू पनि सिद्धार्थ कुमार सम्यक सम्बुद्ध भइसकेपछि उहाँको शरणमा आएको थियो। यो कसरी आएको, कुन समयमा आयो भन्दाखेरि एक समय जुन सिद्धार्थ कुमार तपस्या 6 वर्षको ध्यान भावना दुष्कर चर्या गर्ने क्रममा बिम्बिसारले सहस्र जुन यो राङ्गो छ, सहस्र जुन यो भैँसी छ, हजारजना भैँसीलाई मार्ने र यज्ञ होम गर्ने निर्णय गरेको थियो। त्यसबेला उहाँले हजारजना भैँसीलाई मार्नको लागि थुप्रै व्यक्तिहरूलाई लगाउनु भएको थियो र भैँसीहरू कलेक्सन गर्न थालेको थियो। त्यसबेला थुप्रै भैँसीहरू लगिराखेको बेलामा उहाँ सिद्धार्थ कुमार बोधिसत्वले देख्नुभएको थियो। त्यसबेला त्यहाँका सिपाहीहरूलाई, पुलिसहरूलाई सोद्धाखेरि यो होम गर्नको लागि, यज्ञ गर्नको लागि बिम्बिसार राजाले हामीहरूलाई लिन पठाएको र त्यही यज्ञमा होम गएर गर्ने भनेको हुनाले सिद्धार्थ कुमारले त्यही बिचमै रोक्नुभयो। उहाँ बस्नुभयो बिचमै र मलाई नाघेर जानुपर्छ, नत्र भए चाहिँ यो लग्न पाउँदैन, पानीतिपात अहिंसा गर्न मिल्दैन, हत्या गर्न मिल्दैन भनेर उहाँले रोक्दाखेरि अनेक सिपाहीहरूले दण्ड दिने, मार्ने, हत्या गर्ने भनेर तर्सँदाखेरि पनि बोधिसत्व त्यहाँबाट हट्नु भएन।
नहटिसकेपछि बिम्बिसार राजा स्वयं आफ्नै जानुभयो। आफ्नै गएर आफूले तरवार निकालेर निकाल्न खोज्दाखेरि उहाँले हेर्दाखेरि उहाँ सिद्धार्थ कुमार बोधिसत्व रहेछ र कुरा गर्दै जाँदाखेरि जुन यज्ञमा मार्ने हत्या गर्ने गर्नु भनेको ठुलो पाप हो इत्यादि कुरा सबै राम्रोसँग बुझिसकेपछि बिम्बिसार धेरै प्रेरणा भएर उहाँ बोधिसत्वलाई धन्यवाद दिएर नमार्ने नै उहाँले जनपदमा आफ्नो राज्यमा घोषणा गर्नुभएको थियो। र जब सम्यक सम्बुद्ध भन्नुभयो, सिद्धार्थ कुमार सम्यक सम्बुद्ध हुनुभयो, त्यसपछि बिम्बिसार पनि भगवान बुद्धको शरणमा आएर उपासक ग्रहण गरेर बुद्ध धर्मको अनुभव गर्दै गएर उहाँ सोतापन्न हुनुभएको थियो। र सोतापन्न भएको व्यक्ति, मुक्त भएको व्यक्ति र पञ्च आनन्तर्य कर्ममा पाणातिपात गर्नेमा चाहिँ सबैभन्दा माथिल्लो पञ्च आनन्तर्य पिताको हत्या गर्नु र पिताको हत्या साथै सोतापन्न पनि भएको व्यक्तिलाई अजातशत्रुले मारेको थियो। जब अजातशत्रुले मार्नुभयो त्यस बेला जुन उहाँलाई खिन्नता दुःख भन्ने चाहिँ भएको थिएन। भनिन्छ राजगृहमै एउटा ठुलो चट्याङको भित्र बिम्बिसारलाई राखेको थियो र हप्तौँ दिनसम्म खानपान जलहरू केही पनि नदिइकन, चियाहरू केही पनि नदिइकन त्यहीँ चाहिँ बिम्बिसार बितेको थियो। कयौँ व्यक्तिहरू तीर्थ जाने क्रममा त्यहाँ पनि हेर्न गइन्छ। त्यहीँ आफ्नो पिता बिम्बिसार एउटा चट्याङभित्र मरेको थियो। र जब बिम्बिसारलाई आफ्नो छोरा जन्म्यो त्यसपछि आफू पिता भएको कुरा बुझ्यो, आफू पिता भएको कुरा बुझ्न थाल्यो र आफ्नो छोराको माया आफूलाई लाग्यो। त्यस बेला हुन थाल्यो कि मलाई पनि मेरो पिताले यसै नै माया गरेको हुनुपर्छ, माया गरेको थियो र मैले यस्तो आफ्नो पितालाई हत्या गरेँ, पिताले मैले मारेँ। त्यस्तै गरी उहाँ अझ बुद्ध धर्म शाक्यमुनि बुद्धको एकदमै राम्रो र अत्यन्त प्रिय श्रद्धाले युक्त भएको शिष्य थियो। उहाँले मारे भनेर अजातशत्रुलाई पापको जलले, पापको अग्निले पोल्न थाल्यो र भगवान शाक्यमुनि बुद्ध कहाँ गएर आफू बुद्ध धर्ममा आएको, आफूले उपासकत्व ग्रहण गरेको कुरा भगवान शाक्यमुनि बुद्धलाई ग्रहण गर्ने निर्णय गरिसकेपछि भगवान शाक्यमुनि बुद्धलाई बिन्ती गर्न थाल्यो। भगवान शाक्यमुनि बुद्धले अजातशत्रुलाई विधिपूर्वक उपासक दिनुभयो र उपासक दिइसकेपछि उहाँले पाप देशना गर्यो। आफ्नो पिताको हत्या गरेको र शाक्यमुनि बुद्धलाई मार्ने, मार्न लगाउने, मार्न खोज्ने देवदत्तलाई आफूले थुप्रै मद्दत गरेको पनि उहाँले पाप देशना प्रायश्चित गर्न थाल्यो र भगवान बुद्धले पनि पाप गरेको पापै हो भनेर स्वीकार्नुभयो। त्यहाँ अरू पनि थुप्रै अरहतहरू थिए, उहाँहरूले पनि सबैले स्वीकार्नुभयो। स्वीकारिसकेपछि त्यहाँ चाहिँ अनि क्षमा पनि दियो। क्षमा दिइसकेपछि उहाँ चाहिँ जानुभयो। उहाँ गइसकेपछि भगवान बुद्धले भन्न थाल्यो, त्यहाँ अरू थुप्रै अरहतहरू त्यस्तै गरी भिक्षुहरू थिए। शाक्यमुनि बुद्धले जुन आज अजातशत्रुले उपासकत्व ग्रहण गर्नुभयो, बुद्ध धर्मको व्यक्ति हुनुभयो, बुद्ध धर्म अनुयायी हुनुभयो, उहाँले आफ्नो पितालाई हत्या नगरेको भए, आफ्नो पिता स्वतःपन्न भएको व्यक्तिलाई नमारेको भए र बुद्ध शासनलाई नष्ट गर्ने, बुद्ध धर्मलाई धेरै घाटा नपुर्याएको भए, जुन अनेक दुःख कष्टहरू नदिएको भए यो उपासक त्यो ग्रहण गरेको बेलामा स्वतःपन्न हुन्थ्यो, प्रथम भूमि लाभ गर्थ्यो भनेर शाक्यमुनि बुद्धले भन्नुभयो। त्यसैले गर्दाखेरि हामीहरूले पाप कर्म भनेको कहिले पनि गर्नु हुँदैन र कथं कदाचित पाप कर्म भइहाल्यो भने पनि तुरन्तै पाप देशना गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ, क्षमा माग्नुपर्छ। क्षमा माग्ने, पाप देशना गर्ने धेरै विधिहरू छ। महायान परम्परामा महायानम दुई विधम, पारमिता नय मन्त्र नयश्चति। मन्त्र नयमा जुन अघि भर्खर मैले श्लोक गाएँ, यो मैत्रीपा भनिन्छ। उहाँ चाहिँ अढाई वर्ष हाम्रो नेपालमै जन्मिएको भनिन्छ। उहाँले 1000 वर्ष अथवा 1100 वर्ष अगाडि लेख्नुभएको हो। यो बुद्ध धर्मकै र शाक्यमुनि बुद्धले नै दिएको श्लोक हो वास्तवमा। जुन यसमा एउटा मन्त्र नय, मन्त्र नय भनेको वज्रयान हो, तन्त्रयान हो, फलयान हो, उपाययान हो। उपाययान भएको हुनाले जुन पापहरू सकाउनको लागि थुप्रै विधिहरू छ। एउटा विधि वज्रसत्वको ध्यान भावना गर्ने, वज्रसत्व सम्झिने, वज्रसत्व कस्तो रङको हो आफ्नो टाउको माथि आफूतिर हेरेको सम्झिने। ध्यान भावना धेरै किसिमको गर्न सक्छौँ। हामीहरूले श्रावक यानको मात्रै बढी ध्यान भावना गर्दै आएका थियौँ। अनित्य अनात्माको मात्रै, दुःखको मात्रै बढी ध्यान भावना गर्दै आएका थियौँ भने जुन मैत्री करुणा, त्यस्तै गरी जुन पाप देशना सकाउने जुन वज्रसत्वको ध्यान भावना, जुन शून्यको ध्यान भावना, शून्यताको ध्यान भावना, ग्राह र ग्राहकको काट्ने ध्यान भावना, यिनीहरू विपश्यना गर्न सकिन्छ। समथ र विपश्यना मिलाएर, सिने र लाक्थुङ मिसाएर ध्यान भावना बढी वज्रयानमा गरिन्छ। जुन वज्रसत्व नै सम्झिराख्ने भने चाहिँ यो चाहिँ समथ हो। ठ्याक्क आफ्नो टाउको माथि वज्रसत्व सम्झ्यो र वज्रसत्वको मन्त्रहरू आफूले काउन्ट गर्न थाले, गर्ने विधिमा आफ्नो पापहरू सबै सकेको, सक्दै गएको, पापहरू सबै मेट्दै गएको, कैयौँ पापहरू गएको हुन्छ। हामीले यो जुनीमा मात्रै होइन, पहिलेको जुनीमा पनि थुप्रै पापहरू गएको हुन्छ र कैयौँ पाप कर्मले गर्दाखेरि हाम्रो शरीर, बोली र मन असन्तुलित हुन्छ। मनमा धेरै गाँठाहरू हुन्छ, मनमा न्युरोसिसहरू धेरै हुन्छ भने शरीरमा धेरै रोगहरू हुन्छ, बोलीमा धेरै दोषहरू हुन्छ, जसलाई काय वाक चित्त नै शोधन गर्दै जाने, पुरै सफा भएको, प्युरिफिकेसन भएको सम्झेरै वज्रसत्वलाई सम्झेर ध्यान भावना गरिन्छ। र ध्यान भावना गर्ने बेला सकिन्छ भने त्यस बेला विपश्यना पनि गरिराख्नुपर्छ। समथ भनेको वज्रसत्वलाई सम्झिने हो भने जुन सम्पन्न कर्म, निष्पन्न कर्म अथवा त्यस बेला पनि अनित्य भने पनि चिनिराख्न सकिन्छ। र यो आफ्नो जुन राग द्वेष मोह क्लेश छ, रोगहरू छ, कैयौँ यो आपद विपदहरू जस्तै स्पिडहरू लागेको, भूत प्रेत पिशाचहरू शरीरमा भएको, नागहरूको दोष इत्यादि थुप्रै त्यस्तो पनि हुने भएको हुनाले त्यो सबै आफ्नो पैतलाबाट गएको, हट्दै गएको सम्झेर वज्रसत्वको मन्त्र, वज्रसत्वलाई सम्झेर उहाँको शरीरबाट जुन धारा प्रवाह भित्र गइराखेको र पारदर्शी उहाँको अमृतमय गरिराखेको र आफू शुद्ध हुँदै गएको, कायवाक चित्त पुरै शुद्ध हुँदै गएको सम्झेर हामीले ध्यान भावना गर्न सक्छौँ। ध्यान भावना गर्दाखेरि या ध्यान भावना गरिसकेपछि, ध्यान भावना गर्दाखेरि एक चित्त भएर गर्नुपर्छ भने ध्यान भावना सकिसकेपछि सधैँ ङोवा परिणामना गर्नुपर्छ, डेडिकेसन गर्नुपर्छ। यत सान्न पुण्येन सर्वे सर्वतापदं प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भयिनं। जन्म मृत्यु जरा व्याधि स्वरूपावृत पुरिताच मोक्षयाम सर्वसत्त्वान दुर्गमान्ध भवसागरात्।